डिग्री गरेको खोज्ने, छोरीलाई स्कुल नपढाउने, छोरा आएर बोर्डिङ स्कुल पढाउने, छोरीलाई तपाईँको सरकारी स्कुल पढाउने भन्न खोजेको सक्नेले समान अवसर दिउँ, छोरा र छोरीलाई समान अवसर दिउँ, समान उनीहरूलाई लालन पालन र स्याहार गरौँ, समान तरिकाले उनीहरूको स्वास्थ्य उपचारदेखि अन्य सामाजिक सुरक्षाका कामहरू गरौँ। त्यसो गर्दाखेरि तपाईँको हरेकको घरमा छोरीलाई डिग्री गराउनुहोस्। कसको बुहारी डिग्री नगरेको हुँदो रहेछ, त्यो बाँकी जिम्मा मेरो भयो। हरेकको छोरी डिग्री गराउनुहोस्, कसको छोरी डिग्री नगरेको हुने रहेछ, कसको बुहारी डिग्री नगरेको हुने रहेछ। हरेकको छोरालाई राम्रो संस्कार सहितको शिक्षा दिनुहोस्। यो विभेदमुक्त समाज बनाउन तपाईँहरू पनि बोलिदिनुहोस्, कसको घरमा विभेद हुँदो रहेछ। सबैले आफ्नो फ्यामिलीमा एकदमै राम्रो सहकार्य गर्नुहोस्, माया ममता गर्नुहोस्। घरेलु हिंसा कहाँबाट हुँदो रहेछ, घरभित्र सुरक्षितसँग राख्नुहोस्। त्यो तपाईँहरूको विचार हो, तपाईँहरूको घरको कुरा हो। तर तपाईँहरूले हिंसा गरेर उसको सुरक्षित बस्न पाउने अधिकार हनन हुने गरी घरभन्दा बाहिर राख्नुभयो भने कानुन छ देशको, कानुनले तपाईँलाई लाग्छ। तपाईँ डाङ्ग्री भए पनि हिरासतमा भेटिनुहुन्छ, धामी भए पनि हिरासतमा भेटिनुहुन्छ, म जस्तै पत्रकार भए पनि हिरासतमा जाने हो। गल्ती गरेपछि, हिंसा गरेपछि हामीले जाने कानुनको बाटोमा हामीले जाने हिरासत हो। म झन्डै 4 वर्षको हुँदा बुवा बित्नुभयो। बुवा पनि दाडे मस्टाको डाङ्ग्री हुनुहुन्थ्यो। त्यसपछि झन्डै 12-13 वर्ष पण्डितले आएर हाम्रो घरमा देवताको पूजा गरिदिनु भयो। माओवादी द्वन्द्वकालमा पनि हाम्रो एकान्त घर थियो, कसैले थाहा हुन्न थियो। पूजाको दिन पूजा हुन्थ्यो, पण्डित आएर पूजा गर्नुहुन्थ्यो। पछि जब म घरमा 8-9 क्लास पढ्ने भएँ, 16-17 वर्षको उमेरमा, अनि मेरो विवाह भएको थिएन। विवाह नभएकोले व्रतबन्ध गरेर पुजारी बनाउने भनेर घरमा भाइहरूको सल्लाह भयो, 5 भाइको। म काइँलो भाइ, जेठो भाइ डाङ्ग्री हुनुपर्छ, तर भयो के भने त्यहाँ सल्लाह काइँलो भाइलाई बनाउने भनेर मलाई नै डाङ्ग्री बनायो। काम चलाउ डाङ्ग्री फेरि केही समयका लागि, सधैँ पुरोहित आउन सक्नुहुन्न भनेर। त्यति बेला झन्डै म 17 वर्षको थिएँ। मलाई त यस्तो लाग्छ कि म आफ्नै स्कुल पढ्ने साथीहरू, दलित समुदायका मेरो धेरै प्यारा साथीहरू थिए, किनभने मेरो बुवा त्यहाँ घर ज्वाइँ बसेको नानीकोटमा, मेरो खास घर चाहिँ खाडा थियो। मेरो साथी, मेरो उमेरका, मेरो जातका र मभन्दा अलि पढ्न सक्ने मान्छेहरू मसँग साथी हुँदैन थिए, किनभने मलाई हेप्थे उनीहरूले। त्यसो भए हुनाले समाजका जो निमुखा थिए, जो सामान्य थिए, जसको कोही हुन्न थियो, उसको म साथी हुन्थेँ। त्यसरी मैले उनीहरूको घरमा जान्थेँ, खान्थेँ, होइन। मलाई कहिल्यै छाउपडी मैले कहिल्यै मानिनँ भन्नाले म छुइले छोएको पानी पनि खाएँ, मैले पूजा गरेँ। म मेरै काम, मेरै कपडा सिलाउने दर्जीको घरमा गएर भात खान्थेँ, मैले देवताको पूजा गरेँ। कहिले पनि देवताले मलाई असर गरेन।